नमस्कार सम्पूर्णमा, म श्याम विश्वकर्मा। नमस्ते म्याग्दी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आम दर्शक श्रोताहरू र श्याम विश्वकर्मा फेसबुक पेजलाई फलो गरेर जोडिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा फेरि पनि नमस्कार गर्न चाहेँ। र यदि सब्सक्राइब गर्नु भएको छैन भने तपाईँ सब्सक्राइब गरेर जोडिनु होला नमस्ते म्याग्दी युट्युब च्यानललाई भन्न पनि चाहन्छु। आज विशेष गरेर म एउटा अत्यन्तै जरुरी सूचनासहित उपस्थित भएको छु। यो सूचना सम्पूर्ण माझ पुर्याइदिनु होला ताकि हाम्रो यो सूचना एकदमै लाभदायक र एकदमै अत्यन्तै जरुरी सूचना पनि रहेको छ। विशेष यही जेठ महिना 5 गते शनिबारको दिन हाम्रो म्याग्दी मङ्गल गाउँपालिका 1 पुणा गाउँमा अवस्थित श्री लाल युवा क्लबले आयोजना गरेको यो निःशुल्क स्वास्थ्य शिविर यो आयोजना गरेको छ। त्यसको लागि यो सम्पूर्ण माझ सेयर गरेर पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र यो स्वास्थ्य शिविरमा के के उपलब्ध छन् र के के चेक गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँ दाँत, आँखा र प्रेसरको विशेष गरेर यो तपाईँ चेक गर्न सक्नुहुन्छ। दाँत, आँखा र प्रेसर र अन्य स्वास्थ्य, अन्य सामान्य स्वास्थ्य, आफ्नो स्वास्थ्य पनि चेकअप गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँहरू यो सूचनालाई अत्याधिक सेयर गरिदिनु होला। र यसमा हाम्रो यसै छिमेकी गाउँमा रहेको श्री ज्योति युवा क्लब तपाईँले पनि सेयर गरेर तपाईँका बुवा आमा जो लामो समयदेखि यो दाँत आँखा सम्बन्धी समस्या भोगिरहनु भएको छ भने तपाईँहरूले पक्कै पनि हाम्रो यस लाल युवा क्लबको प्राङ्गणमा आएर आफ्नो डक्टरलाई यो स्वास्थ्य लाभ लिन, यो लाभ लिन सक्नुहुन्छ। र यसै गरी हाम्रो छिमेकी गाउँ गाना सुन्न युवा क्लब पाटलेखेत जो उहाँबाट पनि आउन सक्नुहुन्छ। तपाईँहरूले पनि यो सम्पूर्णलाई सेयर गरेर यो जानकारी दिनुहोला, यो सूचना दिनुहोला भन्न चाहन्छु। र यसै गरी हाम्रो छिमेकी गाउँ देउराली युवा क्लब कुहुका सम्पूर्ण युवा क्लबका साथीहरूले पनि यस भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याउनु होला, ताकि जो पीडित हुनुहुन्छ, जो आँखाको, जो यो दाँतको, उहाँहरूलाई यो भिडियो सेयर गरेर सूचना पुर्याएर हाम्रो पुणा गाउँको लाल युवा क्लबको प्राङ्गणमा आएर स्वास्थ्य लाभ लिन सक्नुहुन्छ भन्न चाहन्छु। प्लिज यो धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न पनि चाहन्छु। र विशेष गरेर म हाम्रो राजा माविका स्टुडेन्ट र यसै गरी जनआवाज आधारभूत स्कुलका स्टुडेन्टहरू, तपाईँहरू आँखा चेक गरिदिनु होला। मैले यहाँभन्दा पहिला पनि हाम्रो राजा माविमा को 10 क्लासलाई बिदाई गर्दै गर्दाखेरि यो कुराहरू पनि राखेको थिएँ। आँखा कमजोरीको कारण पनि हामी पढाइमा अलिक कमजोर हुन सक्छौँ। त्यसकारण तपाईँहरू सम्भवतः स्कुलको टिचरले लगेर विद्यार्थीहरूलाई आँखा कान राम्रोसँग चेकअप गराइदिनु होला भन्न चाहन्छु। र पुरा गाउँवासीले त एकदमै नछुटाइकन आफ्नो घर दैलोमा आँगनमा आएको, तपाईँ हाम्रो आँगनमा आएको यो स्वास्थ्य लाभ लिन नछुटाउनु होला भन्न पनि चाहन्छु। र सम्पूर्ण छिमेकी गाउँबाट पनि पाल्न सक्नुहुनेछ। र पहिलो प्राथमिकतामा हामी वृद्ध बाबा आमालाई राखेका छौँ। त्यसमा सम्पूर्ण लाल युवा क्लबले सहयोग गर्नेछ तपाईँहरूलाई। र यदि तपाईँहरूलाई कुनै शङ्का उपशङ्का छ भने त्यसमा विशेष गरेर हाम्रो लाल युवा क्लबका अध्यक्ष श्री खगेन्द्र खत्रीज्यूलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको मोबाइल नम्बर रहेको छ 9857656591 रहेको छ भने यसै गरी श्री लाल युवा क्लबका सहसचिव ऋषिकेश तिवारी, सूर्य तिवारी भनेर पनि चिन्न सक्नुहुन्छ। उहाँको 9857685111 यो मोबाइल नम्बर रहेको छ भने विविध केही कुराहरू मलाई पनि सोध्न सक्नुहुन्छ। श्याम विश्वकर्मा 9860577171मा सम्पर्क राख्नुहोला भन्न चाहन्छु। र यसको प्राविधिक सहयोग सजीवन डेन्टल होम मनोकामना आँखा उपचार केन्द्र बेनी म्याग्दीले गरेको छ। म विशेष गरेर उहाँलाई धन्यवाद दिन चाहन्छु। यो जुन शिविरको लागि धेरै प्राविधिक सहयोगहरू गर्नुभएको छ, त्यसको लागि म श्याम विश्वकर्मा र हाम्रो लाल युवा क्लब सम्पूर्ण टिम तपाईँलाई धन्यवाद दिन चाहन्छु भन्दै फेरि पनि स्वास्थ्य लाभ लिनको लागि एकजना पनि नछुटाइकन तपाईँहरू यही जेठ 5 गते शनिबारको दिन ठिक 10 बजेदेखि यो सञ्चालनमा आएको यो शिविर तपाईँहरूले लाभ लिनुहोला भन्न चाहन्छु। यसै सूचनालाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र अन्त्यमा यस्तै यस्तै गाउँका हरेक गतिविधिहरू लिएर म उपस्थित हुने गर्छु अर्ग्यानिक भिडियोसहित, कहिले कमेडी टाइपको र कहिले ब्लग टाइपको र कहिले सहयोगको याचना गर्दै म सधैँ आउने गर्छु। त्यसकारण पनि तपाईँहरू नमस्ते म्याग्दी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु भन्दै र यो कुनै पनि गलत नियत नल्याइकन र यदि दाँत उपचार गर्नु छ भने तपाईँ प्लिज मदिरा सेवन नगरिकन आइदिनु होला, हो हल्ला नगरिदिनु होला, किनकि त्यहाँनिर एकदमै वृद्ध बाबाआमा र एकदमै अस्वस्थ व्यक्ति पनि आउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। र यदि तपाईँलाई कुनै पनि आवश्यक पर्यो भने, तपाईँ हिँडेर आउन सक्नुहुन्न भने हाम्रो यस लाल युवा क्लबका सदस्य मित्रहरूलाई फोन कन्ट्याक्ट गर्नुहोला, सहयोग माग्नुहोला। हामी तपाईँलाई बोकेर हुन्छ या कसरी हुन्छ हामी त्यसको व्यवस्था पनि गर्नेछौँ भन्न चाहन्छु। भन्दै म श्याम विश्वकर्मा बिदा हुन्छु। हस्त नमस्कार।